D4-1 भिसाको विषयमा तपाईहरुलाई जानकारी दिन्छु है त आजको भिडियोमा। ध्यान दिएर सुन्नु साथीहरू, के हो त D4-1 visa भनेको? कोरियामा जाने, 6 महिना कोरियन भाषा पढ्ने, त्यसपछि D2मा चेन्ज गर्ने, त्यसपछि मजाले कोरियामा सेटल हुने, यस्तो टाइपको भिसा छ एउटा। त्यसलाई चाहिँ D4-1 visa भनिन्छ। यसमा आइल्स गर्नु पर्दैन, 3 वर्षको ग्याप भए हुन्छ। अनि कोरियन भाषा चाहिँ तपाईहरुले अनिवार्य रूपमा पढ्नुपर्छ, इन्टरभ्यू पास हुनुपर्छ। अनि त्यो 6 महिना पछाडि D2मा चेन्ज गर्दाखेरि पनि तपाईहरुलाई सपोर्ट मिल्छ। अब जाने होइन त कोरिया D4-1 भिसामा 2.70 भन्दा माथि र 3 वर्ष मात्रै ग्याप भएका जति पनि भाइ बहिनीहरू हुनुहुन्छ अथवा इपिएस पढ्नुभएका भाइ बहिनीहरूको लागि त यो एकदमै राम्रो भिसा हुन सक्छ। डिटेलमा बुझ्नका लागि सक्सेस अफ ट्राभलमा आउनुहोस्, भिजिट गर्नुहोस्, कुराकानी गरौँ, अगाडि बढौँ। मिल्ने रहेछ भने एप्लाई गरौँला, नमिल्ने रहेछ भने तपाईहरुलाई म सिधै नमस्कार गरिदिन्छु। यति भन्न चाहे। DM me for more detail please. Thank you.